नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म बिना खड्का। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। आज चैत्र शुक्ल नवमी अर्थात् रामनवमी पर्व श्रद्धा र भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइँदै। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफ्नो दललाई मुख्यमन्त्री नदिए गठबन्धन नै छोड्ने चेतावनी। नेपालको अडानमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको युटर्न। जसपाले राष्ट्रिय महाधिवेशनको तयारी तीव्र बनाउँदै महाधिवेशन जेठ 28, 29 र 30 गते हुने। युएईमा 75 वर्ष यताकै उच्च वर्षा र बाढी, सडक यातायात र हवाई सेवा समेत अवरुद्ध भएको जानकारी। र आइपिएल क्रिकेटमा आज गुजरात र दिल्ली खेल्दै, खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। हरेक वर्ष चैत्र शुक्ल नवमी अर्थात् रामनवमीको अवसरमा मनाइने रामनवमी पर्व आज श्रद्धा तथा भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइएको छ। भगवान रामको जन्मदिनको स्मरणमा देशभर रामनवमी मनाइएको हो। रामनवमीको अवसरमा बिहानैदेखि राम मन्दिर, जानकी मन्दिर, जनक मन्दिर लगायत मन्दिरमा पूजा आराधना गर्ने श्रद्धालु भक्तजनको भिड लागेको छ। त्रेतायुगमा आजकै दिन अयोध्यामा मर्यादा पुरुष भगवान रामको जन्म भएको पौराणिक ग्रन्थहरूमा उल्लेख रहेको छ। आजको दिन रामको स्मृतिमा हिन्दू धर्मावलम्बीहरूले पवित्र नदी, ताल तथा कुण्डहरूमा स्नान, ध्यान एवं व्रत बस्ने गर्दछन्। भगवान विष्णु सातौं अवतारको रूपमा अयोध्याका राजा दशरथको ज्येष्ठ पुत्रको रूपमा जन्म लिएका रामको विवाह मिथिलाका राजा जनककी सुपुत्री सीतासँग भएको थियो। संसारबाट पापी तथा दुष्ट राक्षसहरूको नाश तथा आफ्नो पिता दशरथको कठोर आज्ञाको सहजतापूर्वक पालन गरी मानव जातिलाई सत्यको मार्गमा हिँड्न प्रेरणा दिएको रामायणमा उल्लेख छ। रामको सम्झनामा रामनवमी पर्व मनाइँदै आएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। रामनवमीको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठनको विषयले सत्ता गठबन्धनमा निम्तिएको संकट तत्कालका लागि टरेको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो दललाई मुख्यमन्त्री नदिए गठबन्धन नै छोड्ने सम्मको चेतावनी दिएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी ओली युटर्न हुनुभएको छ। सुदूरपश्चिममा ओली र दाहालले नागरिक उन्मुक्तिलाई मुख्यमन्त्री दिने वचनबाट पछि हट्नु भएको छ। एकीकृत समाजवादीले नै मुख्यमन्त्री पाउने भएपछि सत्ता गठबन्धनमा देखिएको संकट तत्काललाई टरेको छ। गठबन्धनमा पहिले भएको समझदारी विपरीत एमाले अध्यक्ष ओलीले सुदूरपश्चिमको मुख्यमन्त्री नागरिक उन्मुक्ति पार्टीलाई दिन दबाब दिएपछि प्रधानमन्त्री दाहालले पनि सहमति दिनुभएको थियो। सुदूरपश्चिममा एमाले र माओवादी केन्द्रको समर्थनमा उन्मुक्तिका अध्यक्ष रञ्जिता चौधरी पक्षधर कैलाश चौधरीले मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। तर सहमति अनुसार मुख्यमन्त्री नपाउने भएपछि एकीकृत समाजवादीले नागरिक उन्मुक्तिकै संरक्षक रेशमलाल चौधरी पक्षधर लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्रीमा अघि सारेर काङ्ग्रेससँग वैकल्पिक गठबन्धन बनाएका थिए। सत्ता गठबन्धन केन्द्रको निर्णय बमोजिम नै सुदूरपश्चिमका प्रदेश प्रमुख नजिर मियाले पुनः मुख्यमन्त्रीमा दावी पेश गर्ने समय तोक्नु भएको छ। पहिले परेका दावी खारेज गर्दै नयाँ आह्वान भएपछि उहाँको कदमलाई लिएर काङ्ग्रेसले भने कानुनी प्रश्न उठाएको छ। काङ्ग्रेसले नागरिक उन्मुक्ति पार्टीको एउटा पक्ष र एकीकृत समाजवादीलाई साथ लिएर वैकल्पिक गठबन्धनको सरकार बनाउने प्रयास गरेको थियो।
कांग्रेस संसदीय दलका नेता कमल बहादुर शाहले बहुमतका आधारमा आफूहरूले समर्थन गरेका सांसद लक्ष्मण किशोर चौधरीलाई मुख्यमन्त्री नियुक्त गरिनुपर्ने भए पनि प्रदेश प्रमुखले कानून विपरीत कदम चालेको आरोप लगाउनुभयो। सुदूरपश्चिममा सरकारको नेतृत्व नपाए गठबन्धन छोड्ने चेतावनी दिएपछि हिजो बिहान प्रधानमन्त्री दाहालले एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालसँग छलफलपछि समाधान निकाल्नु भएको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले मुलुकमा उपलब्ध भएको स्रोतको सही ढंगले सदुपयोग गर्न नसकेसम्म समृद्धिको यात्रा अघि बढ्न नसक्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित ग्रीन हाइड्रोजन डायलग कार्यक्रममा मन्त्री बस्नेतले मुलुकमा रहेका स्रोतहरूको सही ढंगले उपयोग गर्नुपर्ने भन्दै यसो गर्न नसके देशको समृद्धिको यात्रामा प्रभाव पर्ने बताउनुभयो। मुलुकको आर्थिक विकासका लागि कस्तो नीति अवलम्बन गर्छौं भन्ने पनि महत्त्वपूर्ण कुरा रहेको उहाँले बताउनुभयो। मन्त्री बस्नेतले जलस्रोत लगायतका स्रोतलाई आर्थिक विकासको अभियानमा व्यवस्थित ढंगले सदुपयोग गर्नका लागि अघि बढ्नुपर्ने धारणा राख्नुभयो।
पटक विकासको समग्र दृष्टिबाट अब यो हरित विकासको कुरा जब आउँछ, ग्रिन इकोनोमीको कुरा, हरित अर्थतन्त्रको कुरा जब आउँछ, स्वाभाविक ढङ्गले अब त्यसमा यो हरित पार्ट चाहिँ को महत्त्व, यसको वेटेज अब अझ बढी बढ्दै गइराखेको कुरा यो विश्वव्यापी सन्दर्भमा देखिन्छ पनि। अब यो एउटा पक्ष भयो। दोस्रो हाम्रो सन्दर्भबाट हेरौँ। हाम्रो सन्दर्भबाट हेर्दा मलाई के लाग्छ भने एउटा ग्रिन इकोनोमीको सन्दर्भ, ग्रिन अब यहाँ चाहिँ अब हाइड्रोजनको कुरा छ। म पहिले अब ग्रिन इकोनोमीकै बारेमा मात्र अलिकति कुरा गर्दा नेपालको कन्टेक्स्टमा हामीले दुईटा सन्दर्भहरू विशेष विचारणीय छन्। एउटा जलवायु परिवर्तनको हिसाबले हाम्रो नेग्लिजिबल कन्ट्रिब्युसन यो जलवायु परिवर्तनमा हुँदा हुँदै पनि यसको इम्प्याक्ट एकदम अत्यधिक परिराखे, नेगेटिभ इम्प्याक्टको कुरा गर्दैछु, नेगेटिभ इम्प्याक्ट असाध्यै धेरै परेका मुलुकहरूको अघिल्लो सूचीमा नेपालको नाम आउँछ। यसले गर्दाखेरि पनि यो ग्रिन ग्रोथको प्रसङ्ग, ग्रिन इकोनोमीको प्रसङ्ग, क्लाइमेट चेन्जको यो प्रसङ्ग हाम्रो निम्ति अलि विशेष सरोकारको विषय बन्दै पनि आइराखेको छ र यस दृष्टिले पनि हामीले यो क्षेत्रमा अलि बढी चर्चा गर्नुपर्ने, यो क्षेत्रमा बढी सरोकार राख्नुपर्ने आवश्यकता यहाँनिर छ। एउटा सन्दर्भ यो देखिन्छ भने दोस्रो सन्दर्भ अब मुलुकको विकास, आर्थिक विकासकै निम्ति हामीले कस्तो नीति अवलम्बन गर्छौँ भन्ने कुराले पनि विशेष अर्थ राख्छ। त आजका दिन हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ, हामी पेट्रोलियम पदार्थ इम्पोर्ट गरिरहेका छौँ। हामीसँग भएका नेचुरल रिसोर्सहरूको जे छ त्यसको अप्टिमम युटिलाइजेसन हुन पाइराखेको छैन। अब जुन देशले आफूसँग उपलब्ध भएको रिसोर्सको सही ढङ्गले सदुपयोग गर्न सक्दैन, त्यो देशमा समृद्धिको यात्रामा कहीँ न कहीँ प्रभाव परिराखेकै हुन्छ र त्यसले चाहिँ कहीँ न कहीँ असर गरिराखेकै हुन्छ। अब हामीसँग जलस्रोतको यत्रो धनी देश भनिराखेका छौँ, एवं प्रकारका हाम्रा नेचुरल रिसोर्सहरूको जो उपलब्धता छ, यो उपलब्धताको दृष्टिकोणबाट हेर्दाखेरि यी रिसोर्सलाई हाम्रो आर्थिक विकासको यो अभियानमा व्यवस्थित ढङ्गले सदुपयोग गर्नको लागि र हाम्रो आर्थिक विकास र समृद्धिको सपना र आकाङ्क्षा छ त्यसलाई यथोचित ढङ्गले हासिल गर्दै अगाडि बढ्नको लागि पनि यो अलिकति नेसन सेन्ट्रिक भएर यो पार्टबाट हेर्दाखेरि पनि अब ग्रिन ग्रोथको बारेमा चर्चा गर्नु हाम्रो निम्ति सान्दर्भिक पनि छ, आवश्यक पनि छ र यो अनिवार्य पनि छ भन्ने मलाई लाग्दछ। अब हामी ग्रिन इकोनोमीको बारेमा, ग्रिन ग्रोथको बारेमा अब चर्चा गर्न अझ ढिला भइसकेको छ। अब हामीले यसमा अझ फोकस्ड भएर अलि इन्टेन्सिभ ढङ्गले छलफल बहस गर्दै अगाडि बढ्नुपर्ने, त्यो छलफल र बहसलाई हाम्रो नीति कार्यक्रमहरूमा रिफ्लेक्ट गर्दै जानुपर्ने यो आवश्यकता पैदा भएको छ। मैले यो सन्दर्भमा यति नै राखेँ।
उहाँले जलवायु परिवर्तनको असर नेपाललाई धेरै परेको अवस्थामा हरित अर्थतन्त्रको प्रसंग नेपालका लागि विशेष सरोकारको विषय बन्दै आएको उल्लेख गर्नुभयो। निर्वाचन आयोगले आउँदो वैशाख 15 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा उपचुनावमा आचार संहिता विपरीत गतिविधि र क्रियाकलाप भएमा तत्काल कारबाही गर्ने जनाएको छ। आयोगले सामाजिक सञ्जाल वा सञ्चार माध्यमको दुरुपयोग गरेको पाइएमा तत्काल कारबाही प्रक्रिया अघि बढाउने जनाएको हो। प्रतिनिधि सभाको इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 कमा हुने उपचुनावका लागि आयोगले गएको चैत्र 28 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि आचार संहिता लागू गरेको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आचार संहितामा अन्य विषयका अतिरिक्त सामाजिक सञ्जालबाट गलत, भ्रामक र द्वेषपूर्ण सूचना प्रकाशन तथा प्रसारण गर्न गराउन नहुने, निर्वाचनलाई प्रतिकूल प्रभाव पार्ने उद्देश्यले कसैले पनि सामाजिक सञ्जालमा एकाउन्ट सञ्चालन गर्न वा झुटा साइट खोल्न वा सञ्चालन गर्न वा गराउन नहुने, निर्वाचनलाई प्रभाव पार्ने उद्देश्यले कसैलाई होच्याउने, भ्रामक सूचना सम्प्रेषण गर्ने तथा टीका टिप्पणी गर्न गराउन नहुने व्यवस्था रहेको बताउनुभयो। त्यसैगरी कुनै प्रयोजनका लागि प्रकाशन वा प्रसारण भएको सूचना वा सामग्रीलाई निर्वाचनमा प्रभाव पार्ने उद्देश्यले तोडमोड गरी गराई सामाजिक सञ्जालमा सेयर, ट्याग, कमेन्ट वा प्रतिकमेन्ट गर्न गराउन नहुने तथा कसैको चरित्र हत्या गर्न, व्यक्तिगत लाञ्छना लगाउन, मानहानि गर्न वा यस्तै प्रकृतिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न तथा त्यस्ता सामग्री कुनै माध्यमबाट प्रकाशन वा प्रसारण गर्न गराउन नपाइने व्यवस्था रहेको छ। आचार संहिता उल्लङ्घनका घटनामा तत्काल आवश्यक कारबाही गर्न सम्बन्धित जिल्लाको मुख्य निर्वाचन अधिकृत संयोजक रहेको जिल्ला आचार संहिता अनुगमन समितिलाई निर्देशन दिएको छ। जनता समाजवादी पार्टी नेपालका प्रचार प्रसार तथा प्रकाशन विभाग प्रमुख पूर्ण बस्नेतले राष्ट्रिय महाधिवेशनको तयारीलाई तीव्रता दिएको बताउनु भएको छ। पार्टीको केन्द्रीय कार्यकारिणी समितिको बैठकले महाधिवेशनको कार्यतालिका सार्वजनिक गरेसँगै महाधिवेशनको तयारीलाई तीव्रता दिएको उहाँले बताउनुभयो। बस्नेतका अनुसार संगठन विभागले सातै प्रदेश समितिबाट प्राप्त संगठित पार्टी सदस्यतामाथि छानबिन गरी अभिलेख राख्ने काम गरिरहेको छ। त्यस्तै पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध विभागले महाधिवेशनमा बोलाइने पाहुनालाई निम्तो दिने काम गरिरहेको छ भने महाधिवेशन स्थल जनकपुर धाममा हल बासको प्रबन्ध मिलाउने लगायतका कार्य गर्न सुरु गरिएको छ। महाधिवेशनको प्रचार प्रसारबारे छलफल गर्न प्रचार प्रसार तथा प्रकाशन विभाग र सूचना सञ्चार विज्ञान तथा प्रविधि विभागको संयुक्त बैठक हुँदैछ। जसपाको राष्ट्रिय महाधिवेशन जेठ 28, 29 र 30 गते हुने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले दलमा आबद्ध शिक्षकहरूलाई कारबाहीका लागि परिपत्र गरेको छ। शिक्षा मन्त्री सुमना श्रेष्ठले दलमा आबद्ध शिक्षकलाई कारबाही गर्ने निर्णय गरेसँगै मन्त्रालयले कारबाहीका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD लाई परिपत्र गरेको हो। मन्त्रालयले राजनैतिक दलको सदस्यता लिएका तथा दलमा आबद्ध भएका शिक्षकहरूको अनुमानित विवरण तयार पारेर केन्द्रलाई पठाएको हो। शिक्षा मन्त्रीको सचिवालयका अनुसार कानुनी व्यवस्था अनुसार नै दलमा आबद्ध शिक्षकमाथि अनुसन्धान गर्न र आबद्धता पाइएमा कारबाही गर्न लेखी पठाइएको हो। शिक्षा ऐन 2028 संशोधन सहितको दफा 16 ङको उपदफा 5 को खण्ड 6 मा शिक्षक वा कर्मचारी राजनैतिक दलको कार्यकारिणी समितिको सदस्य रहेको पाइएमा पदबाट हटाइने व्यवस्था छ। त्यस्तै शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 138 को उपनियम 1 मा सेवाबाट हटाउने वा बर्खास्त गर्ने व्यवस्था छ। शिक्षा नियमावली 2059 संशोधन सहितको नियम 143 को उपनियम 1 को खण्ड घ बमोजिम सेवाबाट हटाउने वा बर्खास्त गर्ने अधिकार प्रदेश सरकारको शिक्षा विषय हेर्ने मन्त्रालय मातहतमा रहेको प्रदेश शिक्षा विकास निर्देशनालयको निर्देशकलाई दिएको छ। सोही कानुन प्रावधानमा रहेर दलका शिक्षकलाई कारबाहीको प्रक्रिया अगाडि बढेको हो। केन्द्रले मन्त्रालयबाट आएको विवरणका आधारमा अनुसन्धान गर्न शिक्षा विकास तथा समन्वय इकाइलाई परिपत्र गर्नेछ र इकाइले अनुसन्धान गरेपछि दलमा आबद्धता देखिएको खण्डमा कारबाहीका लागि प्रदेश शिक्षा निर्देशनालयलाई परिपत्र गर्नेछ र सोही आधारमा निर्देशनालयले दलमा आबद्ध शिक्षकहरूलाई सेवाबाट बर्खास्त गर्ने वा हटाउन सक्ने कानुनी व्यवस्था छ। अखिल नेपाल फुटबल संघ एन्फाका उपाध्यक्ष दावा लामा पक्राउ पर्नु भएको छ। लामालाई पुरानो मुद्दामा काठमाडौँबाट पक्राउ गरेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक एसएसपी सोमेन्द्र सिंह राठौरले जानकारी दिनुभयो। खैरो हिरोइन बिक्रीमा संलग्न भएका लामालाई तत्कालीन पुनरावेदन अदालत पाटनले 2064 साल जेठमा 5 वर्ष कैद सजाय सुनाएको थियो। एन्फाका उपाध्यक्ष भए पनि फरार सूचीमा रहनु भएको थियो। लामा एन्फाको चुनावमा उम्मेद्वार बन्दा पनि उजुरी परेको थियो। एन्फाको निर्वाचन समितिले पनि छानबिन गरेको थिएन। त्यतिबेला तालमेल गरेर उपाध्यक्ष निर्वाचित भएका थिए। तर एन्फा कार्यसमिति पक्ष विपक्षमा केन्द्रित हुन थालेपछि गएको पुसमा लामाले कैद भुक्तान नगरेको कुरा सार्वजनिक भएको थियो। लगत्तै सम्पर्कविहीन बनेका लामालाई आज प्रहरीले पक्राउ गरेको हो। काठमाडौँ महानगरपालिकाले आजदेखि क्यान्सरको निशुल्क परीक्षण गर्ने भएको छ। काम्पाले स्तन, पाठेघरको मुखको क्यान्सर र प्रजनन अस्वस्थता सम्बन्धी निशुल्क परीक्षण शिविर सञ्चालन गर्ने भएको हो। महानगरपालिकाका सहरी स्वास्थ्य प्रवर्धन केन्द्रमा वैशाख महिनाभरि शिविर सञ्चालन हुने महानगरले जनाएको छ। वडा नम्बर 31 भीमसेन गोलामा वैशाख 5 र 6 गते, वडा नम्बर 25 र 27 इनबहालमा 7, 9 र 10 गते, वडा नम्बर 3 महाराजगञ्जमा 11 र 12 गते, वडा नम्बर 26 लैनचौरमा 14 गते, वडा नम्बर 20 भीमसेन स्थानमा 16 गते, वडा नम्बर 21 एङ्गालमा 17 गते, वडा नम्बर 23 ओमबहालमा 18 गते र वडा नम्बर 15 स्वयम्भूमा 20 र 21 गते शिविर हुने मिति तोकिएको छ। रामघाट प्राथमिक स्वास्थ्य केन्द्रमा 23 गते, वडा नम्बर 2 लाजिमपाटमा 24 गते, वडा नम्बर 24 मखनमा 25 गते, वडा नम्बर 22 टेबहालमा 26 गते, वडा नम्बर 18 नरदेवीमा 27 गते, वडा नम्बर 19 कङ्केश्वरीमा 28 गते, वडा नम्बर 32 पाल्पाकोट छाप्ने कोटेश्वरमा 30 र 31 गते सर्वसाधारणले सेवा लिन पाउनेछन्। शिविरबाट थप परीक्षणको आवश्यकता भएका महिलाका लागि सिभिल अस्पताल मिन भवनमा निशुल्क परीक्षण हुने महानगरले जनाएको छ। विराटनगरमा अवैध अस्पताल सञ्चालन गर्ने क्रम बढ्दै गएको पाइएको छ। सरकारी अस्पतालमा कार्यरत चिकित्सकहरूसँग मिलेर विभिन्न नाममा निजी अस्पताल खोल्ने क्रम बढ्दै गएको हो। विराटनगर 3 स्थित Birat Nidan hospital and trauma centre यसको पछिल्लो उदाहरण हो। दर्ता प्रक्रिया पूरा नगरी विगत 3 महिनादेखि सो अस्पतालले आफ्ना सेवा सञ्चालन गर्दै आएको छ। कोशी अस्पतालमा आउने बिरामीलाई राम्रो उपचारको नाममा आकस्मिक कक्षबाट रेफर गराएर सो अस्पतालले सर्वसाधारणलाई ठग्ने गरेको पाइएको छ। निर्माणाधीन भवनमा अस्पतालको बोर्ड लगाएर आफ्ना सेवा सञ्चालन गर्दै आएको छ। अस्पताल सञ्चालनको लागि चाहिने भवनको मापदण्ड समेत पूरा नभएको अवस्थामा अस्पताल सञ्चालन गर्दै बिरामीलाई भर्ना समेत गर्ने गरेको छ। प्रदेश सरकार र विराटनगर महानगरपालिकाले नियमित अस्पतालको अनुगमन नगर्दा राम्रो उपचारको नाममा विराटनगरमा आउने सर्वसाधारणले शास्ति खेप्नु परेको छ। सिटी सफारी र अटो चालक प्रयोग गरेर बिमारी ल्याउने र उपचार गर्दै मोटो रकम असुल्ने गरेको सिराहा घर भएका रमेश यादवले बताए। उनले आफूलाई कोशीमा बेड नभएको भन्दै कोशी अस्पतालको आकस्मिक कक्षबाट त्यहाँ पुर्याएको बताए। भवन समेत पूर्ण रूपमा निर्माण नहुँदा महानगरबाट प्राप्त हुने स्वीकृति समेत नपाएको अस्पतालमा चिकित्सक र त्यहाँ स्वास्थ्य परीक्षण गर्ने उपकरण समेत पूर्णत नभएको स्रोतले जनाएको छ। विराटनगर महानगरपालिकाले स्वीकृति नदिने भएपछि विराट निदान हस्पिटलको नाममा प्रदेशबाट स्वीकृतिको लागि प्रक्रिया सुरु गरेको छ। चिकित्सक समेत पूर्ण रूपमा नरहेको सो अस्पतालमा बिरामी अनुसारको चिकित्सकलाई कल गरेर बोलाउने गरेको बताइएको छ।
स्वीकृति नपाए पनि अस्पताल भने सञ्चालन हुँदै आएको छ। अब अर्थ समाचार। आगामी जेठ 14 गते अनिवार्य रूपमा नयाँ आर्थिक वर्ष 2081-82 को बजेट सरकारले सार्वजनिक गर्नुपर्छ। सोही बजेटको तयारीमा अहिले अर्थ मन्त्रालय जुटिरहेको छ। मन्त्रालयगत योजना माग र छनौटका काम भइरहेको अवस्थामा सरकार र मन्त्री परिवर्तनसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूमा समेत परिवर्तन गरेर बजेट लेखनमा आफ्ना मान्छे लैजाने कार्य समेत भइरहेको पाइएको छ। एक रिपोर्ट। बजेट देशको विकास गर्नका लागि तयार गरिन्छ। सबै मन्त्रालयबाट बजेटका लागि योजनाहरू माग गरिन्छ। यसरी बजेटका लागि योजना र अनुमानित बजेटको माग गरेदेखि नै केही समूह बजेट पारिदिने भनेर भित्रभित्रै कमिसनको बार्गेनिङ हुने गरेको आरोप कर्मचारीदेखि नेता र कार्यकर्तामाथि लाग्दै आएको छ। यस्ता विकृतिको अन्त्य गर्न सरकारले चाहेर पनि नसक्ने भनाई जानकारहरूको रहेको छ। योजना मागदेखि र बजेट विनियोजन भएर कार्यान्वयन गर्ने निकायमा पुग्दा कुल बजेटको 40-50% मात्र पुँजीगत खर्च हुने र बाँकी रकम बीचमा नै हराउने गरेको छ। बजेट पार्ने आश्वासन दिने र आवश्यक कागजपत्र जुटाएर संघीय सरकारका विभिन्न विकास मन्त्रालयका मन्त्री, सचिव, योजना प्रमुखसँग लबिङ नै हुने गरेको छ। यसरी सो कार्यक्रममा उनीहरू चैत्रपछि थप सक्रिय भएर योजना मागको निवेदनलाई मन्त्री र सचिव मार्फत तोक लगाएर दर्ता गर्नेदेखि छनौट भएर कम्प्युटरमा इन्ट्री नभएसम्म रखवारी गर्ने समूहले अर्थ मन्त्रालयमा धरना नै दिने गरेका छन्। यसरी माग गरेको योजना मन्त्रालयबाट छनौट भएर अर्थ मन्त्रालयमा पुग्छ। त्यसपछि यस्तो समूह झन सक्रिय हुने गरेको छ। मन्त्रालयले बजेटको रातो किताबमा योजना समावेश गरेको पत्ता पाउन साथ कुल विनियोजित बजेटमा तोकिएको अग्रिम कमिसनको लेनदेन समेत हुने गरेको आरोप लागेको छ। नागरिकले तिरेको करबाट विनियोजित हुने बजेटमा बहालवाला मन्त्री, सांसद, पूर्व मन्त्री, सांसद, दलका साना ठुला नेता र बिचौलियाहरूले हरेक साल यस्तै मनमौजी गर्दै आएको जानकारहरू बताउँछन्। अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्ष 2081-82 को लागि सत्तारूढ दल नेकपा एमाले निकट सहसचिव धनीराम शर्माको संयोजकत्वमा 5 सदस्यीय बजेट लेखन समिति गठन गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल र अर्थमन्त्री पुनले बजेट लेखनमा आफ्नो दलको पकड राख्न माओवादी केन्द्र निकटका सहसचिवहरूलाई प्राथमिकता दिएको आरोप लगाइएको छ। सिंहदरबार परिसरमा बजेट माग गर्न विभिन्न जिल्ला प्रदेशका सांसद, मन्त्री, पूर्व मन्त्री, स्थानीय तहका जनप्रतिनिधिहरूका दौडधुपमा तीव्रता आएको छ। विभिन्न योजना र कार्यक्रम माग गर्दै प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री र विकास मन्त्रालयका मन्त्री र सचिव र योजना प्रमुखहरूको कार्यकक्षमा भिड निकै बढेको छ। योजना माग र बजेट विनियोजनका लागि कागजपत्र लिएर बिचौलियाहरू विकास मन्त्रालयका मन्त्री, सचिव र योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका सहसचिवका कार्यकक्षहरूका सिधै पुग्ने गरेका छन्। यति बेला पूर्व मन्त्री, सांसद, पूर्व सांसद र स्थानीय तहका जनप्रतिनिधिहरू समेत लेटर प्याडमा लिस्ट तयार गरेर धरना नै दिँदै आएका छन्। पार्टीका नेता तथा कार्यकर्ताहरू 3 करोडभन्दा कम बजेटका शिक्षा, स्वास्थ्य, खानेपानी, सडक, पुल निर्माण, मठ मन्दिर संरक्षण, पर्यटन, सामाजिक विकास र लक्षित वर्ग उत्थान जस्ताका योजना लिएर दौडधुप गरिरहेका छन्। बजेट महाशाखाका सहसचिव रितेश कुमार शाक्य, नीति विश्लेषणका महेश आचार्य, रामप्रसाद आचार्य, ईश्वरी अर्याल र पार्वती शर्मा रहेको 6 सदस्यीय बजेट लेखन समिति 3 हप्ता अगाडि गठन भएको हो। यतिखेर समिति सरकारको नीति कार्यक्रम तथा बजेट वक्तव्य तयार पार्ने कार्यमा तल्लीन रहेको छ। सहसचिव शर्मालाई पूर्व मन्त्री विष्णु पौडेलले गत वर्ष माघमा मन्त्रालयमा भित्राएका थिए। उनै शर्मालाई मन्त्री पुनले विज्ञ र सक्षम सहसचिव ठानेर नै बजेट लेखनको जिम्मेवारी दिएको मन्त्रालयका कर्मचारीहरूले बताएका छन्। जी नेपाल 4K टेलिभिजनका लागि अर्थ ब्युरोको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। संयुक्त अरब इमिरेट्स युएईमा 75 वर्ष यताकै उच्च वर्षा भएको छ।
खातम अल सक्ला क्षेत्रमा 254.8 मिलिमिटर वर्षा भएको छ। सन् 1949मा डाटा सङ्कलन सुरु भएदेखि दस्तावेज गरिएको तथ्याङ्कलाई पार गर्ने गरी वर्षा मापन भएको त्यहाँको राष्ट्रिय मौसम केन्द्रले जनाएको छ। सडकमा बाढी आएको छ। केही सडक भत्किएका छन्। भारी वर्षापछि राष्ट्रिय आपतकालीन सङ्कट र प्रकोप व्यवस्थापन प्राधिकरणले अत्यावश्यक अवस्था बाहेक घर नछोड्न सचेत गराएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। सरकारी कर्मचारीलाई घरबाटै काम गर्न भनिएको छ। जलमग्न सडकमा गाडी चलाउँदा बिग्रिने जोखिम भएकाले गाडी तथा अन्य साधन जोखिम क्षेत्रबाट टाढा सुरक्षित ठाउँमा पार गर्न सुझाव दिएको छ। कतिपयले आफ्नो गाडी बिग्रेको गुनासो समेत गरेका छन्। कतै कतै बिजुली पनि कटौती भएको छ। कीर्तिमानी वर्षा जलवायु इतिहासमा असाधारण घटना भएको केन्द्रले जनाएको छ। प्रतिकूल मौसमको व्यवस्थापन गर्न कठिनाई भइरहेको विपद विज्ञले बताउनु भएको छ। दुबईमा सडक यातायात र हवाई सेवा समेत अवरुद्ध भएको छ। युएई र आसपासका देशमा हिजोदेखि नै भारी वर्षा भइरहेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज गुजरात टाइटन्स र दिल्ली क्यापिटल्स खेल्दैछन्। खेल अहमदाबादमा बेलुका 7:45 बजे सुरु हुनेछ। गुजरातले अहिलेसम्म 6 खेल खेलेको छ। उसले 3 खेल जित्दा 6 अङ्कसहित तालिकाको छैटौं स्थानमा छ। त्यसैगरी दिल्ली क्यापिटल्स 6 खेलमा 2 जितसहित 4 अङ्कका साथ अन्तिमबाट दोस्रो स्थानमा छ। गुजरात आइपिएलमा सहभागी हुँदा सन् 2022मा विजेता र अघिल्लो वर्ष उपविजेता बनेको थियो। दिल्ली सन् 2020मा उपविजेता बनेको थियो। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा शीर्ष स्थानको राजस्थान रोयल्सले कोलकाता नाइट राइडर्सलाई 2 विकेटले हरायो। शीर्ष स्थानमा रहेको राजस्थानको 7 खेलमा 12 अङ्क छ। कोलकाता 6 खेलमा 8 अङ्कसहित दोस्रो स्थानमा यथावत रहेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आज चैत्र शुक्ल नवमी अर्थात् रामनवमी पर्व श्रद्धा र भक्तिपूर्वक रामको पूजा आराधना गरी मनाइँदै। एकीकृत समाजवादीका अध्यक्ष नेपालले आफ्नो दललाई मुख्यमन्त्री नदिए गठबन्धन नै छोड्ने चेतावनी। नेपालको अडानमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष ओलीको युटर्न। जसपाले राष्ट्रिय महाधिवेशनको तयारी तीव्र बनाउँदै महाधिवेशन जेठ 28, 29 र 30 गते हुने। युएईमा 75 वर्ष यताकै उच्च वर्षा र बाढी, सडक यातायात र हवाई सेवा समेत अवरुद्ध भएको जानकारी। र आइपिएल क्रिकेटमा आज गुजरात र दिल्ली खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।